क्रस गराउनु भएको छ?
हजुर, मैले ड्युरोबाट सर।
कुनबाट क्रस गराउनु भएको छ यसलाई?
हजुर हजुर,
ड्युरोबाट यिनीहरूलाई क्रस गराउनु भयो?
क्रस गर्दा चाहिँ पाठा अलिक राम्रै हुने रहेछ, उत्पादन हुने रहेछ सर, त्यही भएर निस्क्यो सर।
ए तपाईँले क्रस गरिवरी त्यो बच्चाहरू निस्किसकेको छ?
सुँगुरलाई दिनमा दुईचोटि नुहाइदिनुहुन्छ हाम्रो स्टाफले।
यस दिनमा दुईचोटि नुहाइदिनुहुन्छ?
हजुर, अब अघि नुहाइदिनु भएको, बिहान एकचोटि बढार्नुहुन्छ अनि नुहाइदिने काम गर्नुहुन्छ सर।
हजुर हजुर। यो घाँसहरू पनि दिनुभएको छैन?
हजुर हजुर, हरियो घाँस दिनमा एकचोटि दिन्छौँ सर।
घाँसहरू पनि? ए हरियो घाँस दिनमा एकचोटि दिनुहुन्छ?
हजुर, हेमसागर क्रस हो यो सर, हेमसागर क्रस भयो यिनीहरू, उता पनि हेमसागर क्रस छ।
ए हजुर। ए हजुर। यो चाहिँ लोकल सुँगुर हो?
होइन सर, यो चाइनिज सुँगुर हो।
चाइनिज सुँगुर हो।
हजुर
ए तर यसो हेर्दा लोकल लोकल जस्तो देखिँदो रहेछ नि।
हजुर, चाइनिज सुँगुर सर।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 यो राँके बजारभन्दा केही तलपट्टि छु। तपाईँ मेरो वरिपरि देखिरहनु भएको छ, यहाँ बङ्गुर फार्म छ र यो बङ्गुर फार्म सञ्चालन कसले गर्नुभएको छ भन्ने कुरा चाहिँ म यहाँ दिदीसँगै केही बुझ्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, स्वागत छ हजुरलाई।
सर धन्यवाद, नमस्ते।
नमस्ते। हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम कृतिमाया चेम्जोङ हो, फाल्गुनन्द 4।
हजुर, फाल्गुनन्द 4।
हजुर
तपाईँ यो फार्मको सञ्चालक।
हजुर, मेरो फार्मको नाम चाहिँ चेसुङ एकीकृत पशुपक्षी तथा कृषि फार्म प्राली हो सर।
तपाईँको फार्ममा के के छ?
मेरो फार्ममा बङ्गुर छ, बाख्रा छ, लोकल कुखुरा, हाँस, कालेज बट्टाइ अनि लौकाट छ सर।
हजुर हजुर, सबै थोक राख्नु भएको छ।
छ सर,
लगभग यो तपाईँको फार्म चाहिँ कति रोपनीमा फैलिएको छ?
100 रोपनीमा छ।
100 रोपनी जति।
हजुर,
ए हुन्छ, हामी तपाईँको बङ्गुर हेरौँ पहिले होइन, बङ्गुरको बारेमा सम्पूर्ण जानकारी लियौँ अनि बाख्रा हेरौँला, साथै तपाईँको कुखुरा हाँसहरू सबै हेरौँ त है।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
हुन्छ, हस् ल।
यो ड्युरो हो सर, ड्युरो हो सर,
हजुर। ए यो जुन भाले छ नि यसको ड्युरो नै हो?
यो पनि ड्युरो नै हो सर। हजुर, यो चाइनिज सुँगुर हो सर, यो नाक चाहिँ।
ए यो चाहिँ यसको नाक छोटो छ।
हजुर
हजुर। ए सुँगुर चिन्नलाई चाहिँ यसरी नाक छोटो भएको छ भने चाइनिज प्रजातिको भयो।
हजुर हजुर सर, यिनीहरू चाहिँ ड्युरोहरू नै भयो सर।
यो ड्युरो नै हो? यो ड्युरो नै भयो।
हजुर,
हजुर। अनि तपाईँले लोकल सुँगुरहरू चाहिँ राख्नु भएको छैन एक दुईवटा?
लोकल छैन सर,
लोकल कस्तो छ यसको बजार मूल्यहरू चाहिँ कस्तो छ अहिले पाठापाठीहरूको?
अहिले 8000 रुपियाँ गोटा छ सर, 8000 रुपियाँ गोटा छ।
हजुर, हामी यो चाहिँ बङ्गुर फार्ममा आइपुग्यौँ नि।
हजुर सर, बङ्गुर फार्ममा आइपुग्यौँ हामी।
ए बङ्गुर प्रवेश निषेध, अनुमति बेगर यहाँ प्रवेश गर्न पाइएन।
हजुर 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 सर,
यो चाहिँ जाँदा जाँदै स्टोर बनाउनु भएको हो?
हजुर सर,
ए यो तपाईँको फार्ममा पस्दा चाहिँ सेफ्टी अप्नाइवरी पस्नु पर्यो है।
हजुर सर, बाई
बाहिरको भिजिटर्सहरूलाई त अनुमति पनि छैन होला नि त?
अनुमति छैन सर, अनुमति बिना अब प्रवेश निषेध छ।
ए हजुर।
अनि अब यदि भित्र पस्नु पऱ्यो भने चुना टेकेर मात्र सर।
ए यसलाई टेकेर ल तपाईँबाटै सुरु गरौँ नि त ल।
हजुर, बाहिरी, हजुर, बाहिरी जैविक सुरक्षाको लागि सर चुना टेकेर मात्र प्रवेश।
हजुर हजुर। ए अब यसरी टेकेर चाहिँ आउनु पाइयो।
हजुर सर,
ल। ए यो पनि बङ्गुर फार्म पनि कति पो भयो भन्नुभयो सुरु गर्नुभएको?
1.5 वर्ष भयो सर।
1.5 वर्ष?
हजुर
ए बङ्गुरलाई चाहिँ एकदम अन्त चाहिँ वाल लगाएको देख्थेँ होइन, यसरी कोठा कोठा बनाउँदा, तर यहाँ चाहिँ पुरै ओपन राख्नु भएको छ नि सबै।
हजुर सर, हजुर सर, हजुर
ए यस्तो यति हुँदा त अब कुन बङ्गुरलाई के समस्या छ भन्ने कुराहरू पनि यहीँबाट पनि देखिने भयो नि त नि।
हजुर सर,
ए कसरी म्यानेज गर्नुहुन्छ हौ अनि तपाईँ यो फार्म चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
मेरो स्टाफहरू हुनुहुन्छ नि सर। हजुर,
स्टाफहरू हुनुहुन्छ? कतिजनालाई रोजगार दिनुभएको छ अहिले?
मेरो स्टाफ 6 जना हुनुहुन्छ। अब 6 जनाले यदि भ्याएन भने 2 जना आउनुहुन्छ दिउँसो।
6जना, अरू 2जना हुनुहुन्छ।
हजुर,
यो कुन जातको बङ्गुर हो?
यो ड्युरो हो सर, ड्युरो हो सर,
हजुर। ए यो जुन भाले छ नि यसको ड्युरो नै हो?
यो पनि ड्युरो नै हो सर। हजुर,
यो कति केजीसम्म चाहिँ बन्ने रहेछ यो वयस्क हुँदाखेरि?
यो लगभग सर यो 150 जति हुन्छ सर।
150 जति हुन्छ है।
हजुर
तर यसलाई चाहिँ तपाईँले मासुमा भन्दा पनि प्रायः चाहिँ पाठापाठीमै अहिले यो प्रयोग गरिरहनु भएको होला होइन? पाठापाठी नै उत्पादन गर्दै हुन्छ।
हजुर सर, हजुर, बिचकै लाग्यो सर।
ए हजुर। अनि हेर्दा पनि डरलाग्दो छ त यो त। यसले टोक्ने ओर्ने गर्छ गर्दैन?
टोक्दैन सर।
टोक्दैन?
हजुर,
ए जाउँ न उता भित्र जान मिल्छ?
मिल्छ मिल्छ सर, आउनुहोस् न।
ए सानो पाठाहरू पनि रहेछ यतै यतै उयहाँबाट हेरौँ ल एकचोटि।
हजुर, हुन्छ सर।
यो पाठाहरू चाहिँ कति समयको भयो?
यो 45 दिनको भयो सर।
45 दिनको।
हजुर,
यसलाई किन फाल्टै? ए यो यिनीहरू आएर आफै बसेको?
यहाँनिर चाहिँ यिनीहरू बस्ने ठाउँ हो सर।
ए, ऊ यहाँ बडो रहेछ नि त। ए, यता आउँछ बस्छ, अरू बेला आमासँग जानु पऱ्यो भने यता जान्छ, खेल्न यता जान्छ होइन।
आफै यता बस्छ। हजुर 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 सर हजुर।
एउटा माउले कतिवटा जन्माएको छ?
यो 7वटा मात्र छ सर योचोटि।
ए, यसको चाहिँ 7वटा मात्रै छ।
हजुर।
ए, कस्तो छ यसको बजार मूल्यहरू चाहिँ कस्तो छ अहिले पाठापाठीहरूको?
अहिले 8000 रुपियाँ गोटा छ सर।
हजुर, गोटाको भनेपछि अहिले राम्रै दाम हो।
8000 रुपियाँ गोटा छ। हजुर। अहिले राम्रै नै छ सर।
बिचमा त एकपटक बङ्गुर पालनमा एकदमै डरलाग्दो समस्या आएको थियो नि होइन?
समस्या आयो नि सर, त्यो टाइममा म पनि परेको छु सर।
ए, त्यो टाइममा पर्नुभयो, कति घाटा बेहोर्नु भयो?
हजुर। घाटा त टन्नै गयो नि सर दुईचोटि सुँगुर मर्दा। तर यहाँ होइन सर, भक्तपुरमा।
ए, भक्तपुरमै?
हजुर
ए, भक्तपुरमा नै पाल्नु भएको थियो?
हजुर सर, अब घर उतै हो, अनि पहिले चाहिँ म उतै नै बस्थेँ, अनि सुँगुर फार्म थियो मेरो।
हजुर हजुर हजुर। ए, कहाँ खोल्नु भएको थियो भक्तपुरमा चाहिँ?
मेरो भक्तपुर अलि मासतिर त्यो नगरकोट छेउमा थियो सर।
ए ए हजुर। ए, यो यता चाहिँ यो कति दिनको बच्चाहरू? यहाँ त सानो रहेछ नि त, 20 दिनको।
यो 20 दिनको भयो सर यिनीहरू चाहिँ। हजुर।
यो चाहिँ लोकल सुँगुर हो?
होइन सर, यो चाइनिज सुँगुर हो।
चाइनिज सुँगुर हो।
हजुर
ए, तर यसो हेर्दा लोकल लोकल जस्तै देखिँदो रहेछ नि।
हजुर, चाइनिज सुँगुर सर।
ए, यो चाहिँ कहाँदेखि ल्याउनु भयो?
यो मैले तराराबाट ल्याएको सर।
तरराबाट।
हजुर।
यसो कतिवटा छ? 3, 4, 8वटा रहेछ नि।
8वटा छ सर। हजुर हजुर
ए, तर यो तपाईँले एकदमै यसरी खुल्ला राख्दाखेरि नि त्यस्तो जाडोमा चाहिँ समस्या हुन्छ कि हुँदैन होला है?
हजुर। जाडोमा सर यो तिरपाल छ नि, यो सबै हामी झार्छौँ सर।
यसलाई झारिदिनुहुन्छ, गुम्स्याउनुहुन्छ।
हजुर झार्छौँ। हजुर
तर यसरी गर्दा चाहिँ अब अन्यथा त काहीँ काहीँ यसरी बङ्गुर फार्मतिर सुँगुर फार्मतिर गयो भने होइन अब जानै नसक्ने हुन्छ, तर यहाँ त तपाईँको त सनक्क सफा छ त।
हजुर सर। यहाँ सर अब सुँगुरलाई दिनमा दुईचोटि नुहाइदिनुहुन्छ हाम्रो स्टाफले।
यस दिनमा दुईचोटि नुहाइदिनुहुन्छ?
हजुर।
हजुर।
अब अघि नुहाइदिनु भएको, बिहान एकचोटि बढार्नुहुन्छ अनि नुहाइदिने काम गर्नुहुन्छ सर।
ए, सबै सुँगुरलाई नुहाइदिनुहुन्छ?
हजुर
ए ए, यिनीहरू सबै नुहाएर बसेका छन् अहिले?
हजुर, नुहाइवरी बसेको सर यिनीहरू।
हजुर। यो खोरहरू पनि कस्तो, खोर देख्ने बित्तिकै सफा गर्नुहुन्छ खोर चाहिँ?
हजुर
ए, फोहोर भयो भने सफा गर्ने।
हजुर सर, टिपिहाल्ने।
अनि हजुर, यो घाँसहरू पनि दिनुभएको छैन?
हजुर हजुर, हरियो घाँस दिनमा एकचोटि दिन्छौँ सर।
घाँसहरू पनि? यो हरियो घाँस दिनमा एकचोटि दिनुहुन्छ।
हजुर।
के के खान्छ यिनीहरूले?
यिनीहरूले हामीले चाहिँ अब अहिले चाहिँ ब्रान्ड भयो, अनि मकैको पिठो अनि बङ्गुरकै दाना पनि मिसाएर दिन्छौँ सर।
हजुर हजुर। ए ए हजुर। ए, अहिले यो बिचमा चाहिँ अलिअलि खाली रहेछ नि खोरहरू त्यहाँतिर।
हजुर, खाली छ सर।
यो जम्मा यो खोरको क्षमता चाहिँ कतिको हो?
सर जम्मा भऱ्यो भने त 200-300वटा आँट्छ सर।
ए, तर अहिले अलिकति कम आउनु भएको छ।
हजुर हजुर
उतापट्टि पनि नयाँ बच्चाहरू छ नि, यो सानो बच्चाहरू कति माउ ब्याएको छ अहिले?
हजुर। अहिले 3टा छ।
3टा ब्याएको छ।
हजुर।
ए, अब यो बेच्न योग्य चाहिँ कहिलेतिर हुन्छ?
यो लगभग 2 महिना पुगेपछि मात्र बेच्छु सर। खासमा बेच्न योग्य चाहिँ अब 35 दिन पुगेपछि बेच्दा हुन्छ भन्ने छ प्राविधिक नियमअनुसार चाहिँ, तर म चाहिँ 2 महिनासम्म पाल्छु सर।
हजुर हजुर, 2 महिनासम्म।
हजुर।
तपाईँले बङ्गुर सम्बन्धी पनि ट्रेनिङ चाहिँ लिनुभएको छ?
लिएको छ।
लिनुभएको छ है।
हजुर
ए, तपाईँ त्यो व्यावसायिक रूपमै लाग्नु भएको छ अहिले?
हजुर सर।
बङ्गुरलाई पनि यो खोरहरू पनि तपाईँले यो कहाँ, यो आइडिया चाहिँ कहाँ लिनुभयो खोरको? कि प्राविधिकले सल्लाह दिनुभयो कि आफ्नै तरिकाले गर्नुभएको यो?
यो पहिले चाहिँ आफ्नै तरिकाले बनाइयो सर, अनि ट्रेनिङ पछि मात्र लियो सर।
हजुर
त्यस्तै भयो सर।
हजुर। यो खोर उपयुक्त रहेछ कि रहेनछ?
यो ठिकै रहेछ सर।
ए, ठिकै रहेछ। यस आफ्नै तरिकाले गरेको पनि खासै घाटा चाहिँ भएन।
हजुर, ठिकै नै रहेछ सर।
यहाँ कुन कुन प्रकारको बङ्गुरहरू छ यहाँ चाहिँ?
चाइनिज सुँगुर छ सर। अनि अब यिनीहरू त ड्युरो भइहाल्यो।
हजुर हजुर। यो चाइनिज भनेको यो कालो जति
त्यो कालो त्यो नाक छोटो भएको सर।
नाक छोटो भएको।
हजुर।
एकचोटि यसकै छेउमै जाउँ न यतापट्टि।
यो यहाँ एउटाले बच्चा पनि दिएको छ सर।
हजुर, यो बच्चा दिइरहेछ नि त एउटाले नि।
हजुर। यो चाहिँ यो चाइनिज सुँगुर हो सर।
ए, यो चाहिँ यसको नाक छोटो छ।
यो नाक चाहिँ। हजुर
हजुर। ए, सुँगुर चिन्नलाई चाहिँ यसरी नाक छोटो भएको छ भने चाइनिज प्रजातिको भयो।
हजुर हजुर सर।
यो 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 ड्युरो नै हो?
यिनीहरू चाहिँ ड्युरोहरू नै भयो सर।
यो ड्युरो नै भयो।
हजुर।
हजुर। अनि तपाईँले लोकल सुँगुरहरू चाहिँ राख्नु भएको छैन एक दुईवटा?
लोकल छैन सर।
लोकल छैन नि?
हजुर।
ए, ड्युरो र चाइनिज छ। यसलाई
अनि हेमसागर क्रस हो यो सर।
ए हजुर।
हेमसागर क्रस भयो यिनीहरू।
ए हजुर।
उता पनि हेमसागर क्रस छ। अनि
ए, यो यिनीहरू यो पल्लो
यो पल्लो ड्युरो हो, हेमसागर क्रस पल्लोमा छ।
ड्युरो। हजुर हुन्छ, पर जाउँ न एकचोटि यो सबैतिर घुमाउँ न ल।
अनि हुन्छ सर।
यो पनि ड्युरो नै हो होइन?
ड्युरो नै हो सर।
हजुर।
यो सानो के भन्छ भाले हो सर।
ए, यो कति कति समयको भयो यो?
यो 8 महिना जति भयो सर।
8 महिना जतिको?
हजुर।
ए, यतापट्टि चाहिँ यो माथि पनि बार्नु भएको छ नि, यो चाहिँ किन?
यो अब कुनै कुनै सुँगुरहरू सर माथिबाट निस्किने कोसिस गर्छन् नि सर, त्यही भएर।
अलि उपद्रव गर्नेलाई?
हजुर।
ए, यस तपाईँले आँट गरेर अथवा एकदम हिम्मत गरेर यहाँ यस्तो विकट ठाउँमा पनि काम सुरु गर्नुभयो।
हजुर सर।
यो क्रस चाहिँ कता भन्नुभयो? हेमसायर क्रस भन्।
हेमसागर सर क्रस यिनीहरू हो सर, यिनीहरू।
ए, यिनीहरू।
हजुर।
ए, यिनीहरूको चाहिँ अलि त्यो नाक लामो हो।
नाक लामो हुन्छ सर,
हजुर। ए
जिउ अलिक तन्केको लामो हुन्छ, त्यो पेटी बाँधेको छ नि सर हेमसागरले चाहिँ।
हजुर। ए, यो पेटी चाहिँ सबैमा हुन्छ हेमसायरमा?
हजुर, हेमसागरको हुन्छ सर।
ए, सबैको हुन्छ नि।
हजुर
यसमा चुनौतीहरू चाहिँ के के छ?
सर, अहिले 1-2 वर्ष अगाडि सुँगुरको चाहिँ त्यो स्वाइन फिभर आएको थियो नि सर।
हजुर।
स्वाइन फिभरले धेरै सफा गर्यो सर सुँगुरहरू चाहिँ।
कति घाटा बेहोर्नु भयो हजुरले?
मैले लगभग 10-15 लाखै घाटा बेहोरेँ सर।
10-15 लाख बेहोर्नु भयो त्यति?
हजुर। पहिले एकचोटि सबै मऱ्यो, अनि फेरि खोर जितेपछि फेरि अब गरौँ न त, अब हुन्छ होला नि भन्ने भयो नि त सर होइन।
हजुर। हजुर।
अनि फेरि हालेको फेरि सबै मऱ्यो सर।
फेरि मऱ्यो।
अनि त्यहाँबाट छोडेको सर।
ए, उहाँ चाहिँ त्यही भन्छ।
अनि उता छोडेर अनि यता सुरु गरेको सर।
ए, यहाँ तपाईँहरूको पहिले पुर्ख्यौली हो यतातिर?
हजुर, पुर्खौली हो सर।
यो जमिनहरू पछि किन्नुभयो कि पुर्ख्यौली जमिन नै थियो तपाईँहरूसँग?
अलिकति पुर्खौली थियो सर, अनि प्रायः सबै नयाँ किनेको सर।
सबै नयाँ किन्नुभयो।
हजुर।
ए, यता कतिको महँगो रहेछ यतातिर जमिनहरू किन्दा चाहिँ?
खासै महँगो छैन सर यहाँनिर।
खासै महँगो छैन नि?
हजुर।
अलिकति अब निकै भित्र पनि रहेछ नि त।
हजुर सर, खासै महँगो छैन।
यिनीहरू चाहिँ अलिक उपद्रव गर्ने भएर यता राख्नुभएको यिनीहरूलाई?
यिनीहरूलाई अब भर्खर भर्ना भइरहेछ सर। अब 1-2 महिना भएपछि चाहिँ हामी ठुले खोरमा सार्छौँ।
ए हजुर। ए, एक महिनासम्म चाहिँ यहीँ राख्नुहुन्छ?
हजुर।
किन यो भर्ना भइसकेपछि यसले धेर कुद्नु ओर्नु हुँदैन कि कस्तो हुन्छ?
होइन सर, ठाउँ नपुगेर नि अब त्यहाँ बच्चा दिनेवालाहरू सबै बच्चा दिनेवालाहरू छन्, त्यही भएर ठाउँ नपुगेर सर।
ए, ठाउँ नपुग। हजुर। ए, ठाउँ नभएर चाहिँ।
खोर अझै अब अलिक बढाउनु छ सर।
यिनीहरूलाई चाहिँ कुन जातको क्रस गराउनु भएको छ कि पाखरीबासी?
यिनीहरू चाहिँ हटाउनु पर्ने छ। यो पाखरीबासी हो सर। हजुर, यिनीहरू।
जस्तो यसलाई जुन अब यो भर्ना भयो नि, क्रस गराएर भर्ना गराउनु भएको छ कि यिनीहरूकै जातको छ भाले पनि?
हजुर। मैले क्रस गराएको छु सर।
क्रस गराउनु भएको छ?
हजुर।
कुनबाट क्रस गराउनु भएको छ यसलाई?
मैले ड्युरोबाट सर। हजुर हजुर।
ड्युरोबाट यिनीहरूलाई क्रस गराउनु भयो?
क्रस गर्दा चाहिँ पाठा अलिक राम्रै हुने रहेछ, उत्पादन हुने रहेछ सर, त्यही भएर निस्क्यो सर।
ए, तपाईँले क्रस गरिवरी त्यो बच्चाहरू निस्किसकेको छ? त्यो छ हामीसँग त्यो क्रस भएको बच्चाहरू पनि? त्यो परतिर थियो?
अब यिनीहरू नै हो सर, यिनीहरू भयो।
ए ए, उयो परतिरको त्यो हेमसारभन्दा अरू क्रस भएरै निस्केको।
हजुर।
ए, त्यसमा चाहिँ कस्तो मासु अलि ज्यादा लाग्ने?
मासु ज्यादा लाग्ने, पाठा अलिक राम्रो हुने सर।
हजुर। पाठा पनि अलि राम्रो हुने।
हजुर। मान्छेमा पनि अब क्रस अलि राम्रो हुन्छ नि त सर, त्यस्तै नै रहेछ सर।
हजुर। यसलाई भिटामिनहरू चाहिँ दिनुपर्छ पर्दैन?
पर्छ नि सर।
पर्छ नि?
हजुर। हामीले यिनीहरूलाई चाहिँ त्यो मिनरल मिक्सर चाहिँ अनिवार्य चलाउँछौँ सर।
हजुर।
अनि बच्चा पाउने टाइम अब 15 दिन छ भन्दाखेरि क्याल्सियम सुरु गर्छौँ माउलाई, अनि बच्चा हुन्जेलसम्म क्याल्सियममै दिन्छौँ सर।
हजुर हजुर। ए, क्याल्सियमै।
हजुर।
यो खर्चको अनुपातमा नाफा राम्रै हुने रहेछ?
सर अब अहिले हाम्रो सुरु सुरु हुँदैछ, तर पनि ठिक ठिकै छ सर।
हजुर। ठिकै छ नि, जे चल्दैछ।
हजुर, चलिरहेछ सर।
तपाईँले अब यति यो यत्रो खोर बनाउन नि, यहाँ परदेखिको खोर यति बनाउनलाई कति जति खर्च गर्नुभयो यो खोरलाई?
हजुर सर, यो खोरको लागि मात्र सर हिसाब किताब राखेको छैन सर।
यसै राख्नु भएको छैन है?
छैन सर।
सबै तपाईँले समग्रमा गर्दै हुनुहुन्छ, सम्पूर्ण व्यवसायको यसैबाट गर्दै हुनुहुन्छ।
हजुर हजुर सर। हजुर।
यतापट्टि के छ उता पनि हेरौँ न। ए यता,
यहाँ चाहिँ सर अस्ति के भन्छ हो,
ए यतापट्टि यहाँ चाहिँ बँदेल पाल्नु भएको थियो अस्ति नै?
हजुर सर, बन्देल थियो, अरू बिक्री भइसक्यो, अब यो मात्र छ सर, यो क्रस मात्र छ, अरू प्युर थियो।
हजुर। यो चाहिँ, ए यो चाहिँ सुँगुर र बँदेल क्रस।
हजुर, प्युरहरू चाहिँ बिक्री भइसक्यो, अनि यो क्रस मात्र छ सर।
ए यसको त हजुर रङहरू पनि त यसको त अलि अरहरै हुन्छ रहेछ नि त नि।
हो नि सर, ठाडो ठाडो हुन्छ
हजुर। यो चाहिँ कतिको आक्रामक हुँदो रहेछ?
यो हुन्छ सर, खुल्ला पायो भने जान्छ सर जङ्गलतिर।
ए यो, ए यसलाई अब यो कति कति वर्षको भयो यो?
हजुर।
यो 1.5 वर्षको भयो सर। अब यो बेच्न योग्य छ।
1.5 वर्षमै यत्रो छ।
अब लगभग 60 किलो जति छ होला सर। यो
हजुर, कसरी बिक्छ यो? केजीकै हिसाबले जान्छ होला नि यहाँबाट कि गोटाको?
केजीको हिसाबले सर, केजीको 1000 रुपियाँ सर।
1000 रुपियाँ। आफै काटेर बेच्नुहुन्छ?
हजुर। होइन सर, हामी झापा लान्छौँ।
ए, झापा लानुहुन्छ।
हजुर, जिउँदै झापा लान्छौँ अनि झापामा चाहिँ 1000 रुपियाँ किलो बेच्छौँ सर।
ए ए उहाँ अरू कसैलाई दिनुहुन्छ काट्नको लागि?
हजुर हजुर
ए, जस्तै यो दानाहरू होइन, यो दानाहरू छ नि यो बङ्गुरहरूलाई दिने चाहिँ, यो तपाईँहरू आफै उत्पादन गर्नुहुन्छ?
हजुर हजुर हजुर। प्रायः गरेर आफै गर्छौँ सर।
के के मिसाउनुहुन्छ दानामा?
हामी मकै मिसाउँछौँ अनि भटमास अनि अब ब्रान्ड भयो अनि गाउँ अलिअलि सर, गाउँ अनि त्यो मिनरल मिक्सर
हजुर हजुर हजुर। ए, मकै, भटमास, ब्रान्ड, गहुँ। ए, त्यो तपाईँको उत्पादन गर्ने ठाउँ पनि हेर्न मिल्छ यहाँ?
मिल्छ सर।
जाउँ न, हिँड्नुहोस् न एकचोटि हेरौँ ल यो पनि।
तर खास चाहिँ यहाँ दानाहरू चाहिँ अब हजुर मिनरल मिक्सर चाहिँ यही भइहाल्यो।
ए, यो ठाउँमा। ए, उहाँ। हजुर।
अनि अब यहाँ चाहिँ अब दानाहरू पिनिरहेछ, ठिक गरिरहेछ।
ए, मिल आफै राख्नु भएको छ है, आवश्यकता अनुसार पिसेरै खुवाउनुहुन्छ।
हजुर हजुर हजुर।
प्राय फ्रेसै दानाहरू खुवाउनुहुन्छ क्या?
फ्रेसै हो सर। हामी दाना अब दिने बनाउँछौँ, दिने खुवाउने हो सर।
यति नै बनाउने, दिनै खुवाउने।
हजुर।
यो मेसिनलाई कति पर्दो रहेछ किन्दाखेरि?
यो 55,000 जति पऱ्यो सर।
55,000 जति पर्यो।
हजुर
ए, जस यति भइसकेपछि त अब सबै आफैले बनाएर खुवाउन पनि पाइयो होइन?
हजुर सर,
अब यो मकै अब गहुँहरू त पाइहाल्छ।
पाउँछ सर। मकै गहुँ अब आफै खेती गर्छु अनि त्यही भएर सर भटमासहरू।
ए हजुर। ए, जे होस् अनि तपाईँले चाहिँ जस्तो अब दाना दिनुहुन्छ, घाँसहरू खुवाउनुहुन्छ होइन, यिनीहरूलाई त्यो कुँडो पकाएर नि खुवाउनुहुन्छ नि?
हजुर सर। कुँडो खुवाउँदैनौँ सर।
भनेको यिनीहरूलाई खोले पकाएर खुवाउनुहुन्छ?
होइन सर, काँचै हो सर।
ए, खुवाउनुहुन्न त्यसरी? ए, काँचै।
हजुर हजुर, काँचै हो सर।
यिनीहरूलाई जति दिनुहुन्छ सबै त्यो काँचै खुवाउनुहुन्छ। ए, जस्तै तपाईँहरूको चाहिँ त्यो अघि हामीले जुन माथिबाट आयौँ नि, यो यता उँधोपट्टि पनि सबै तपाईँहरूकै हो नि?
हजुर हजुर, तलसम्म भेट्छ सर, तलसम्म भेट्छ सर।
यो तलैसम्म भेट्छ। ए, तलदेखि अब यस्तो आउँदाखेरि अब यता हुँदै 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 होइन हामी माथि नै पुग्छौँ।
हजुर हजुर सर, पर भेट्छ सर, पारीसम्म भेट्छ।
यता पर चाहिँ कहाँसम्म जान्छ? ए, निकै परसम्म भेट्छ।
हजुर हजुर
ए, तपाईँले आएर पछि नै किन्नुभयो नि, यो अलिकति पैतृक सम्पत्ति छँदै थियो होइन, अनि पछि नै किन्नुभयो अरू चाहिँ।
हजुर हजुर सर। हजुर हजुर सर। अनि यहाँ तल चाहिँ हामीले दाँते ओखर लगाएको छ। अनि दाँते ओखर सुन्तला लगभग सर 5-6 लाखै लगाएको छ सर।
ए, कति लाउनु भएको छ दाँते ओखर? ए, तल निकै तल?
हजुर, जति नै हाम्रो निकै तल हो सर, किन जति देखिया छ नि सर, यो तल अम्लिसो बारीदेखि माथि सबै बिरुवा नै बिरुवा छ सर।
ए हजुर। ए, अम्लिसोबारीभन्दा उँभो सबै बिरुवा छ।
हजुर, यहाँ भित्र सबै अम्लिसो बिरुवा छ सर, पारी यता भयो।
ए यो हजुर, भनेपछि तपाईँ एकदम एकजना महिला भएर पनि होमिएर लाग्नुभयो कृषिमा।
हजुर सर, अब सहरतिर पनि धेरै बसियो, 14-15 वर्षै बसियो सर।
हजुर
अब बस्दा बस्दा एकदम दिक्क लाग्यो सर, त्यही भएर।
हजुर। आफ्नै गाउँघरै जाउँ भनेर गाउँतिरै आउनुभयो है।
हजुर हजुर।
ए, परिवार सङ्ख्या चाहिँ को को हुनुहुन्छ परिवारमा?
अहिले चाहिँ यहाँ छोरा र म छु अनि मेरो स्टाफहरू।
हजुर। ए, अहिले यहाँ छोरा र तपाईँ हुनुहुन्छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ है।
हजुर हजुर,
ए, यता अब हाम्रो कुखुरा चाहिँ कति पर छ?
अलि मासतिर हो सर।
अलि मासतिर छ।
हजुर। ए अनि दाँते ओखर सबै मिक्स छ यता,
ए, सुन्तला, नस्पति, दाँते ओखर।
मिक्स छ यता चाहिँ।
हजुर।
अनि उतापट्टि चाहिँ अब सबै दाँते ओखर र किवी छ सर।
योभन्दा उता पल्लोपट्टि चाहिँ अहिले हुन्छ, त्यता पनि जाउँ ल।
निकै टाढा छ सर।
निकै टाढा हो।
पल्लोपट्टि।
ए हुन्छ, तपाईँले अब होइन एकजना महिलाले यतिको आँट गर्नुभएको छ है, लगानी पनि यत्रो गर्नुभएको छ, के भन्नुहुन्छ?
हजुर सर।
जस्तो अब हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ होइन, तपाईँ हाम्रो जुन यो कुराकानी छ नि धेरैजनाले हेर्नुहुन्छ होइन, देश विदेशबाट हेर्नुहुन्छ, उहाँलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ विशेषतः तपाईँहरू जस्तै नारीहरूको लागि?
हजुर। हाम्रो दाजुभाइ दिदीबहिनीहरू प्रायः गरेर विदेश जानुहुन्छ है, अब नेपालमा श्रम छैन भनेर, अब रोजगार छैन भनेर।
हजुर। हजुर।
तर म उहाँहरूलाई के भन्न चाहन्छु भने।